नेपाल गणतन्त्रमा प्रवेश गरेको आज 18 वर्ष भयो, अर्थात् एउटा शिशु हुर्किएर भोट हाल्न पाउने नागरिक बन्ने उमेर। यस अवधिमा देशले एउटा पुस्ता हुर्किएको देख्यो, सिंहदरबारले अनेकौं उतार चढाव भोग्यो। तर यो गणतन्त्र दिवसमा एउटा भिन्न दृश्य देखिँदैछ। गणतन्त्र स्थापना पछिका 10औं प्रधानमन्त्रीको बागडोर सम्हालेका बालेन्द्र शाहले यसपटकको सरकारी गणतन्त्र दिवस समारोहलाई सम्बोधन नगर्ने निर्णय सुनाएका छन्। शाहको यो मौनता वा असन्तुष्टि आफ्नो ठाउँमा होला, तर यसले एउटा प्रश्न उब्जाएको छ, के गणतन्त्र केही नेताको राजनीतिक भागबण्डाबाट आएको उपहार हो र? निश्चित रूपमा होइन। 240 वर्ष लामो शाहवंशीय राजतन्त्रलाई बिदा गरेर आएको यो व्यवस्थाको जगमुनि नेपाली जनताको झन्डै 6 दशक लामो सङ्घर्ष, विद्रोह र बलिदानको रगत लतपतिएको छ। राजतन्त्रलाई फालेर किन ल्याउनु पर्यो गणतन्त्र? वरिष्ठ राजनीतिशास्त्री लोकराज बरालको विचार सुनौ।
जनता भन्दैन कि रैती भनिन्थ्यो पहिले त, होइन?
हजुर।
अब राजा महेन्द्रले नि आके प्यारा प्रजा के यथोचित भनेर सम्बोधन गर्थे क्या।
हजुर, हजुर।
त्यस कारणले हामी प्रजा हौँ। प्रजा भनेको त्यो प्रजा भयो, त्यसको संस्कारै अर्को हुन्छ, कल्चरै अर्को हुन्छ।
उहुँ।
उसले राजालाई क्वेसन गर्न पाइँदैन, राजालाई ईश्वरको रूपमा मानिदिनु पर्ने, जय जयकार गर्नुपर्ने, प्रश्न गर्न नपाइने।
हजुर।
राजाले मनपरी गरे राजतन्त्र राजाका दरबारका मान्छेहरू रोयल्टिजहरूले जे गर्दा पनि हुने, त्यसलाई क्वेसन गर्न नपाइने, कसैले केही उठायो भने दण्डित हुने। त्यो व्यवस्थाबाट एउटा हामीले गणतन्त्र अहिलेको लोकतन्त्रको यो उच्चतम यो चाहिँ बिन्दु हो। यो गणतन्त्र भनेको चाहिँ लोकतन्त्रको एपेक्स हो।
उहुँ।
यो
इतिहासको पाना पल्ट्याउने हो भने नेपालमा गणतन्त्रको वैचारिक बीजारोपण विक्रम सम्वत 2006 सालमा भएको थियो। पुष्पलाल श्रेष्ठको नेतृत्वमा कम्युनिस्ट पार्टीको गठन भएसँगै जनताको गणतन्त्रको बहस भूमिगत रूपमा सुरु भएको ठानिन्छ। राणा शासन ढल्यो, तर राजाको निरङ्कुशता बढ्दै गएपछि नागरिकबाट रैती होइन शासक बन्ने आकांक्षा बलियो हुँदै गयो। विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रले काङ्ग्रेसको 2/3 बहुमतको सरकारलाई अपदस्थ गरेपछि राजतन्त्र विरुद्धको सङ्घर्ष चर्कियो। यही व्यवस्था बदल्न तत्कालीन राजा महेन्द्रमाथि बम प्रहार गरेको आरोपमा दुर्गानन्द झालाई पक्राउ गरियो र कानुन नै संशोधन गरेर 2020 माघ 15 गते फाँसी दियो। गणतन्त्रको खातिर फाँसी चढ्ने उनी पहिलो शहीद थिए। त्यसपछि विक्रम सम्वत 2042 सालमा रामराजा प्रसाद सिंहले नारायणहिटी राजदरबार र सिंहदरबारलाई नै थर्काउने गरी काठमाडौँमा बम विस्फोट गराए। 2046 सालमा गणतन्त्रवादी र लोकतन्त्रवादी दलहरू मिली राजतन्त्र विरोधी आन्दोलन चर्काए। त्यसले बहुदल ल्यायो, तर त्यो संवैधानिक राजतन्त्रको घेराभित्र सीमित थियो। अनि आयो विक्रम सम्वत 2052 फागुन 1। तत्कालीन नेकपा माओवादीले राजतन्त्रको समूल नष्ट गर्ने भन्दै सशस्त्र सङ्घर्ष सुरु गर्यो। 10 वर्षको अवधिमा रोल्पा र रुकुमका भित्रै गाउँदेखि देशका कुना काप्चासम्म गणतन्त्रको नारा पुग्यो। जब विक्रम सम्वत 2058 जेठ 19 को मध्यरातमा दरबार हत्याकाण्ड भयो, नेपाली जनताको मनमा रहेको राजतन्त्रप्रतिको बचे खुसेको आस्था पनि ढल्यो। बाँकी रहेको कसर 2061 माघ 19मा संवैधानिक रूपमा बाँडिएका राजा ज्ञानेन्द्रले सत्ता आफ्नै हातमा लिएर पुरा गरिदिए। त्यही प्रतिगमनले संसदवादी 7 दल र सशस्त्र युद्धमा रहेको माओवादीलाई एउटै कित्तामा उभ्याइदियो, जसको कमान्डर थिए गिरिजाप्रसाद कोइराला। 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्रले घुँडा टेके। जेठ 4 गते जारी भयो नेपाली म्याग्ना कार्टा, जसले राजाको अधिकार खोस्यो। मङ्सिर 5 को विस्तृत शान्ति सम्झौतापछि माघ 1 गते अन्तरिम संविधान जारी गरियो। 2064 चैत 28मा संविधान सभा निर्वाचन भयो। इतिहासमै पहिलो पटक ठूलो संख्यामा राज्यबाट सीमान्तकृत समुदाय संसद भवन छिरे। र आयो विक्रम सम्वत 2065 जेठ 15। संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। त्यसको 4 दिनपछि जेठ 19 गते राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गर्दै पुर्खाको श्रीपेच र राजदण्ड जनताको नासो भन्दै बुझाइवरी आफैले ड्राइभिङ गरी दरबार छाडे। 6 दशकको यो रगत र बलिदानीबाट प्राप्त राजतन्त्रको वास्तविक उपलब्धि के त? केवल शासक फेरिए कि जनताको हैसियत पनि बदलियो? वरिष्ठ राजनीतिशास्त्री बराल भन्छन्, गणतन्त्रको सबैभन्दा ठूलो उपलब्धि नै आम जनता सार्वभौम सत्ता सम्पन्न हुनु हो।
लोकतन्त्रको उपलब्धि, जनताको उपलब्धि भनेकै जनता सार्वभौम सत्ता सम्पन्न हुनु हो। त्यो सबभन्दा ठुलो उपलब्धि हो।
हजुर। उहुँ।
अर्को उपलब्धि अब यो चाहिँ लोकतान्त्रिक हिसाबले हामीले एउटा उच्च स्तरमा पुगेका छौँ। अब यसमा प्रयास अभ्यासहरूमा केही तलमाथि केही असफलताहरू, केही राम्रा कुरा, केही नराम्रा कुरा, नेगेटिभ कुरा भए पनि एउटा यो हेलमा त्यो तर समग्र रूपमा हेर्दाखेरि चाहिँ जनताले मुक्ति पाएका छन्, लिबरेसन अफ पिपुल भएको छ।
व्यवस्थामाथि प्रश्न उठ्न सक्छन्, शासकहरूका कार्यशैलीमाथि असन्तुष्टि हुन सक्छ, तर के यो व्यवस्था नै उल्टिने सम्भव छ? राजनीतिशास्त्री बराल थप्छन्।
अब अहिले कसैले चाहेर मात्रै पनि गणतन्त्र फालेर अर्को तन्त्र ल्याउँछु भन्न सक्दैन। गणतन्त्रभित्रै केही परिवर्तन संविधानमा चाहिँ चेन्ज हुन सक्छन्, होइन?
हजुर।
तर त्यसको विकल्पमा अर्को तन्त्र आउँछ भन्न त म सक्दिनँ। अब आउने तन्त्र भने अराजक तन्त्र हुनसक्छ भोलि भोलि कुनै स्थितिमा, त्यो भनौँ नभनौँ अहिले, त्यो खालको कुनै बेला कुनै सिचुएसनमा अराजक ट्रेन्डहरू देख्न सकिन्छ।
हजुर।
तर त्यसको मतलब होल परिवर्तनै उल्टिन्छ भन्ने चाहिँ होइन। यो अगाडि बढिसकेको संसारमा राइज एन्ड फल अफ इम्पायर्सहरू, मोनार्किजहरू, डाइनेस्टिजहरू राइज एन्ड फल उथल पुथल भएको देखिएको छ। त्यसैले त्यो स्वाभाविक यो ऐतिहासिक प्रक्रिया हो, चलिरहन्छ।